अमरगढी नगरपालिका 8मा रहेको सुदुरपश्चिमको प्रसिद्ध शक्तिपिठ उग्रतारा भगवती मन्दिरमा हरेक वर्ष लाग्ने मेला देही जाँत बुधबार रातिबाट सुरु भएको हो। पहिलो दिन रात रतेडी र दोस्रो दिन दिउँसो दिउँसेडी मेला लाग्ने गर्दछ। वर्षमा एकपटक उग्रतारा माताको दर्शन गरेमा दैवी प्रकोप नहुने, सुख प्राप्ति, मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। देही जाँतको रूपमा मानिने उग्रतारा भगवती मेलामा सुदूरपश्चिम, मध्यपश्चिम तथा छिमेकी देश भारतबाट समेत हजारौंको श्रद्धालु भक्तजन हरेक वर्ष पुग्ने गर्दछन्। उग्रतारा परम्परादेखि लाग्दै आएको यस मेलाको आफ्नै महत्त्व रहेको छ। किंवदन्ती अनुसार 2500 वर्ष पहिला हालको अमरगढी नगरपालिका लटौली बस्ने साकी जातिका स्थानीयले हलो जोत्दा हलोको फाली लागेर रगत बगेपछि देवी उत्पन्न भएर दर्शन दिएकी थिइन्। सोही समयदेखि महागौरी दुर्गा र कालीको स्वरूपमा उग्रतारा भगवतीको पूजा गरिँदै आएको जनविश्वास छ। देही जातमा सुदुरपश्चिमको जनजीवन झल्किने विभिन्न दृश्यका साथै सुदुरपश्चिमको लोकप्रिय खाना माडा प्रशस्त देख्न सकिन्छ। मेलामा 200 भन्दा बढी स्थानीय परिकारका खानेकुराका स्टलहरू राखिएका छन्। स्थानीय लोपोन्मुख वस्तुको उत्पादनको बिक्री तथा प्रवर्धनका लागि पनि यो मेला प्रसिद्ध छ। डडेलधुराबाट हिक्मत सिंहको रिपोर्ट।